सम्झाउनु भएन त। लगाइरहेको थियो भने कसैले किन नसम्झाएको, मैले सम्झिहाल्छु नि, तपाईँले नसम्झाए नि। अनि हिजोको रेकर्डिङ हेर्नुभयो त? तपाईँको त अनलाइन हुनुहुन्थेन, चलाउन भ्याउनु भएन। रेकर्डिङ हेर्नुभयो कि हेर्नु भएन? अब पार्टिकुलरमा सुरुमा के लेख्नुभयो? ब्यालेन्स ब्रोट डाउन आउँदैन। इन्कम फ्रम प्रोफेसन गर्दैछ भने इन्कम फ्रम प्रोफेसन हुनु है। इन्कम फ्रम प्रोफेसन्स के छ? Consultation fee. के छ? Consultation fee. यसमा तपाईँको एडिसनल इन्फर्मेसन कुनै छ कन्सल्टेसन फीको बारेमा? छैन भनेपछि जति छ त्यति लेख्नु पर्यो, 2,50,000। अरू के आयो तपाईँको? Audit fee. Audit फीको बारेमा केही भनेको छैन भने जति छ त्यति लेखिदिनु पर्यो। एडिसनल इन्फर्मेसन पनि केही दिएको छैन। प्रोजेक्ट एनालाइसिस फी भनेको छ, यसको बारेमा एडिसनल इन्फर्मेसन केही दिएको छ त? भनेपछि केही छैन भने जति छ त्यति लेखिदिनु पर्यो। प्रोजेक्ट एनालाइसिस फी कति छ? 50,000। अब के छ? Salary from audit training program. Salary पाएको छ के गरेर? अडिट ट्रेन गरेर पाएको स्यालेरी छ कति? 51,000। भन्नु यो इन्क्लुड हुन्छ कि हुँदैन भन्नुहोस् त? किन? रिजन पनि दिन सक्नु पर्यो। रिजन किनभने अडिट ट्रेनिङ प्रोग्राम उसको फुल स्यालेरी हो त त्यो होइन। सिम्पल के हो, अकेजनबाट कमाएको स्यालेरी हो नि त। अकेजनल ट्रेनिङबाट कमाएको स्यालेरी, पार्ट टाइमबाट कमाएको स्यालेरीहरू हामी कहिले पनि इन्क्लुड गर्दैनौँ भनेर लेखाएको थिएँ नि तपाईँहरूलाई। फाइनल विथहोल्डिङ इन्कम हुन्छ, सो त्यो इन्क्लुड हुँदैन है। हजुर, मेरो सबैलाई हो कि सुजनाजीलाई मात्र हो मेरो आवाज क्लियर नभएको? आएको छ है। ल अब अर्को के कुरा छ? Interest from personal loan. Personal लोनबाट कमाएको इन्ट्रेस्ट हाम्रो इन्भेस्टमेन्ट हो कि प्रोफेसन हो भन्नुहोस् त? अडिटरबाट हाम्रो प्रोफेसनबाट त कमाइँदैन, किनभने पर्सनल लोनबाट कमाएको इन्ट्रेस्ट भन्ने त्यो त हाम्रो प्रोफेसनबाट भइँदैन। प्रोफेसन भनेको त अडिटरको काम गरेर, अडिटको काम गरेर कमाउने इन्कमहरू होला नि त प्रोफेसनबाट। यो भनेपछि हाम्रो के को हो? यसलाई सर्कल लगाउनुहोस्, के गर्नुहोस्? गोलो लगाउनुहोस्। क्वेसनमै गोलो लगाइदिनु होला है सल्युसन गर्ने बेलामा। किन गोलो लगाएको के बुझ्नु होला? मैले यो गर्न बाँकी छ, मैले गरेको छैन भनेर बुझिन्छ है। अनि अर्को के छ? इन्ट्रेस्ट फ्रम ब्याङ्क डिपोजिट 23,750, यो त इन्क्लुडै हुँदैन किनभने फाइनल विथहोल्डिङ पेमेन्ट हो। अर्को के छ? लोन फ्रम ब्याङ्क 2,50,000को लोन छ, 2,50,000को लोन छ ब्याङ्कबाट, यो पनि के भयो तपाईँको? Final withholding payment. कहीँ आउँछ त? कहीँ आउँदैन। भनेपछि अब हाम्रो के भयो? इन्कम साइड सकिया हो। अरू कुनै एडिसनल इन्फर्मेसनमा इन्कम छ? छैन। भनेपछि यो के हो तपाईँको? Gross income from profession. सुजनाजी बुझ्दै हुनुहुन्छ? यो कति भयो तपाईँको? 4,50,000। अब लेस के गर्ने? एक्सपेन्सहरू घटाउने, लेस एलाएबल डिडक्सन। के के घट्नु छ त त्यो घटाउनु पर्यो, एलाएबल डिडक्सन। अब डिडक्सन के के घट्छ भन्नाले कुन साइड हेर्नु पर्यो हामीलाई? पेमेन्ट साइड हेर्नु पर्यो। कुन साइड? Payment side. इन्कमबाट सिम्पली हामीले के गर्ने हो? एक्सेसेबल इन्कम निकाल्न जहिले पनि इन्कमबाट एक्सपेन्स घटाएर जे आउँछ त्यो हाम्रो एक्सेसेबल हुन्छ। सिम्पली धेरै दिमाग दौडाउने नै होइन है, त्यति सोच्नु पर्यो पहिला। अब के छ? स्यालेरी टु अफिस स्टाफ भनेपछि अफिसको स्टाफलाई स्यालेरी दिएछ भनेपछि स्यालेरी टु स्टाफ, स्टाफ त घट्छ। स्यालेरी टु अफिस स्टाफ, यसको के एडिसनल इन्फर्मेसन छ त हेरिहाल्नु, यो रिलेटेड केही छ? केही छैन भनेपछि जति छ त्यति जान्छ। अर्को के आयो? Office rent. Office rent कति छ?
20,000। यसको के एडिसनल इन्फर्मेसन छ अफिस रेन्टको बारेमा केही रिलेटेड? केही छैन। भनेपछि 20,000। अब के आयो? स्टाफ वेलफेयर एक्सपेन्स। के आयो? Staff welfare expense. अब हेर्ने यसको एडिसनल इन्फर्मेसन छ कि छैन तल हेर्नुहोस् त, छ। कति छ? 3,000 स्पेन्ड कहाँ गरेछ सनलाई। भनेपछि यसको स्टाफ वेलफेयर एक्सपेन्स 30,000 हो, तर के गरेछ? 3,000 को माथि खर्च गरेछ? सनमाथि। त्यो त प्राइभेट पर्पोजको लागि गरे हो नि, भनेपछि त्यो घटाइदिने, त्यो इन्क्लुड हुँदैन। बुझ्नुभयो? भनेपछि कति आउने भयो? 27,000। बुझ्नुभयो सविताजी यो चाहिँ? अब के छ? लाइफ इन्सुरेन्स प्रिमियम छ। भनेपछि त्यसलाई के गर्नु पर्यो? सर्कल लगाउनु पर्यो। हाम्रो लाइफ इन्सुरेन्स प्रिमियम कतिखेर गर्छ? एक्सेसेबल इन्कम निकालिसकेपछि बल्ल के गर्छौँ भने घटाउँछौँ ट्याक्सेबल इन्कम निकाल्ने बेलामा है, त्यो चाहिँ सम्झिनु पर्यो। त्यसपछि के छ? पर्सनल एक्सपेन्स छ। पर्सनल एक्सपेन्स कति छ? 10,000। यो आउँछ त? पर्सनल कुरा आउँदैन। इन्ट्रेस्ट अन लोन, लोनबाट इन्ट्रेस्ट कमाउँछ केबाट? लोनबाट। भनेपछि कतिको छ इन्ट्रेस्ट अन लोन? हेर्नुहोस् त 30,000। त्यो आउँछ त? भन्नुहोस्। लोनबाट आएको इन्ट्रेस्ट आयो, इन्ट्रेस्ट अन लोन कति आयो? 30,000। अरू के छ हामीसँग हेर्नुहोस् त? Income tax paid, income tax paid गरेको कुरा आउँदैन। अरू कुरा हामीले केही छुट्याएको छ? यहाँ केही छुट्याएको छौँ त भन्नुहोस् त? पेमेन्ट साइडमा केही छैन। एडिसनल इन्फर्मेसनमा हेरौँ त केही छ? के कुरा भनेछ? डिप्रिसिएसनको कुरा गरेछ हो। डिप्रिसिएसन हामीले घटाएको छैन भने डिप्रिसिएसन एलाउएबल हामीले घटाइदिनु पर्यो। कति छ डिप्रिसिएसन? 15,000। डिप्रिसिएसन घटाइदिउँ। अरू हेर्नुहोस् त के छ घटाउने लायक? अरू के छ त हाम्रो? पर्सनल एक्सपेन्स अफ एक्सपेन्स त घट्दैन, तर फर रिपेयर अफ फर्निचर भनेछ भने रिपेयर अफ मेन्टेनेन्स त घट्छ। रिपेयर अफ फर्निचर यसलाई गर्नलाई मैले के भनेको छु तपाईँले रिपेयरको हिजै सिकाएको थिएँ, कति पर्सेन्ट लगाउने भन्नुहोस् त? कति? 7%। केमा लगाउने 7%? डिप्रिसिएसन बेसिसमा लगाउने हो। अनि के हेर्ने? अर एक्चुअल, एक्चुअल कति छ रिपेयर मेन्टेनेन्स हेर्नुहोस् त 5,000। योमा जुन लोवर हुन्छ त्यही लिने हो, हो कि होइन भन्नुहोस् त सन्तोषजी, सृजनाजी? तर 7%मा डिप्रिसिएसन बेसिस हामीलाई थाहा छ त भन्नुहोस् त? होइन, डिप्रिसिएसन दिएछ, डिप्रिसिएसन बेसिस दिएको छैन। त यो डिप्रिसिएसन के को डिप्रिसिएसन हो भन्नुहोस् त? फर्निचरको हो। यो डिप्रिसिएसन के को हो भन्नुहोस् त मलाई? कुन ब्लकको हो? फर्निचरको कुन ब्लकमा पर्छ? Block A, block B, block C, block D, कुन ब्लकमा पर्यो? तपाईँलाई प्रोभिजन फर डिप्रिसिएसन भनेपछि कति पर्सेन्ट लगाउनुहुन्छ? कति पर्सेन्ट? 25%, 20। भनेपछि यो डिप्रिसिएसन 25% काटेर आएको हो। भनेपछि यसले कतिलाई रिप्रेजेन्ट गर्छ? 25%लाई गर्छ हो। भनेपछि 15,000 डिभाइड बाई 25% गर्नुहुन्छ भने कति हुन्छ भन्नुहोस् त? 60,000। अब यसको क्यालकुलेट गर्दाखेरि कति हुन्छ? 60,000को 7% 4,200। यो दुइटामा लोवर कुन भयो? 4200 भनेपछि 42। मैले रिपेयर एन्ड मेन्टेनेन्स तपाईँलाई पढाएको थिएँ, के गर्नु थिएँ? 7% जहिले पनि के लाग्छ? 7% अफ डिप्रिसिएसन बेसिस दिन्छ। कहिलेकाहीँ त दिएकै हुन्छ भने त ठिक भयो, दिएको छैन भने के को दिएछ? डिप्रिसिएसन त दिएछ। यो डिप्रिसिएसन कतिमा लागेको हो? 25% गरेर 15,000 निस्किया हो नि त। भनेपछि यसले कतिलाई रिप्रेजेन्ट गरे? 25%लाई होइन, त्यो डिभाइड गरिदिनु। बुझ्नुभयो सन्तोषजी? क्लियर भयो यसमा? यही झुक्किनु भयो होला तपाईँले।
सबैजना यही झुक्किनु भएको थियो। कति गर्नु? डाइरेक्ट 15,000मा तपाईँहरूले लगाउनु भएको थियो 7%। डिप्रिसिएसन, यो त डिप्रिसिएसन हो, डिप्रिसिएसन बेसिस त होइन नि। डिप्रिसिएसन बेसिस निकाल्नलाई मैले के सिकाएको थिएँ? Opening WDV plus observe minus depreciation घटेर आएकोलाई के भन्छ? डिप्रिसिएसन बेसिस भन्छ नि त। यो त्यसपछि यसमा डिप्रिसिएसन दिएछ भने डाइरेक्ट के गरिदिने? जुन ब्लकको हो त्यो ब्लकले डिभाइड बाई पर्सेन्टेज गरिदिने, डिप्रिसिएसन बेसिस निस्किन्छ अनि त्यसमा 7% लगाइदिने। बुझ्नुभयो अब? भनेपछि अब कुनै बाँकी रह्यो त भन्नुहोस् त? अब कुनै बाँकी रहेन भने यो घटाएर आएको कति के हुन्छ भन्नुहोस् त? एक्सेसेबल इन्कम फ्रम कति आउँछ? एक्सेसेबल इन्कम फ्रम प्रोफेसन आउँछ। कति आउँछ घटाएर भन्नुहोस् त? 2,63,800। यति आएको सबैको? यहाँसम्म सबैको आएको है। त्यसपछि हाम्रो के कुरा अब के के छोडेको थियौँ हेरौँ त। एउटा हामी इन्कम फ्रम इन्भेस्टमेन्टको कुरा छ, त्यो छोडेछौँ हो। इन्कम फ्रम इन्भेस्टमेन्ट, अब इन्कम फ्रम इन्भेस्टमेन्टमा के छ हेर्नुहोस् त। इन्ट्रेस्ट कुन सर्कल लगाएको थियो भने interest received from personal loan कति छ त? 40,000। यसमा अब लेस गर्नु पर्यो, लेस गर्ने कुरा केही छ त यसमा? किन हामीले यसमा पनि त लेस गर्नुपर्छ नि त, एलाइबल डिडक्सनहरू हो कि होइन भन्नुहोस् त? यसमा एलाइबल डिडक्सनहरू इन्भेस्टमेन्टको कुनै छ त? पहिला त्यो पनि हेर्नु पर्यो। छ त? छैन भनेपछि यही तपाईँहरू के भयो? Accessible income from investment. अरू कुनै एक्सेसेबल इन्कमको कुनै डाटाहरू छ त हामीसँग छुटेको कुनै छ? अब सर्कल, अब यो गरिसकेपछि के गर्नु पर्यो? सर्कल लगाएको डेबिट साइडमा त्यो क्यान्सल गरिदिनु पर्यो है। किन? अनि थाहा हुन्छ हाम्रो कुनै क्वेसन बाँकी छैन। तपाईँलाई एउटा ट्रिक के सिकाएको छु, क्वेसन माथिदेखि एउटा एउटा गर्दै आउने, जुन आएको छैन त्यसलाई अन्डरलाइन सर्कल लगाउने, त्यो भनेर के बुझ्नु पर्यो? हामीलाई गर्न बाँकी छ है भनेर बुझ्नु पर्यो। अब बी नम्बरमा के लेख्नु पर्यो? Statement of taxable income. अब ट्याक्सेबल इन्कम निस्किन्छ। तपाईँहरू यही फर्मेटमा कन्क्लुड, यो स्टेटमेन्ट नलेखेर यही फर्मेटमा पनि कन्क्लुड गर्न सक्नुहुन्थ्यो, तर अलि नराम्रो देखिन्छ भनेर मात्र हो है, केही फरक पर्दैन है। त्यही फर्मेटमा पनि कन्टिन्यू गर्न सक्नुहुन्छ है। किन यस्तो गर्दाखेरि टाइम लस हुन्छ नि त तपाईँहरूको। तर यस्तो छुट्टै लेख्दाखेरि अलि राम्रो पनि देखिन्छ है इक्जामिनरलाई पनि, माथितिर नै छुट्टै छुट्टै दिए हुन्छ। सो अब यहाँ के लेख्नु पर्यो? एक्सेसेबल इन्कम फ्रम, यहाँ इन्कम लेख्नु होला, एक्सेसेबल इन्कम फ्रम के एउटा प्रोफेसन, प्रोफेसनबाट कति आएको छ भन्नुहोस् त? Very good. अर्को कति छ? Accessible income from investment, income from investment छ। कति छ इन्भेस्टमेन्ट? 40,000। भनेपछि यो जोडेपछि तपाईँको के आउँछ? Total accessible income. अहिले टोटल गर्नुहोस् त कति भयो टोटल एक्सेसेबल इन्कम? 3,03,800 है। अब एक्सेसेबल इन्कम आएपछि लेस के गर्नुपर्छ हामीले?
एलाउएबल डिडक्सनहरू घटाउनु पर्छ हो। एलाउएबल डिडक्सनहरू के के छ पहिला त्यो हेर्नु, लिस्ट गरौँ के के छ त। ए नम्बर सुरुमा के छ हाम्रो? लाइफ इन्सुरेन्स, मैले एलआइपी भनेर लेखिदिएँ है, तपाईँहरू पुरै लेख्नु होला। यसमा हेर्नलाई के के हेर्नुहुन्छ, हामी दुईवटा हेरिन्छ है। के के हेरिन्छ, एउटा 40,000, एउटा एक्चुअल। एक्चुअल कति छ हेर्नुहोस् त लाइफ इन्सुरेन्स प्रिमियमको 25,000। भनेपछि कुन जाने भयो यहाँबाट? लोवर जाने पनि जान्छ भनेपछि 25,000। अरू के दिएछ हेर्नुहोस् त। क्वेसनमा चाहिँ सर हेर्दै आउनुहोस् है, केही छ केही छैन, एक्स्ट्रा केही दिएको छैन है। भनेपछि यति मात्र हो डिडक्सन। भनेपछि यो घटायो भने कति आयो तपाईँले? टोटल ट्याक्सेबल इन्कम निस्कियो तपाईँको 2 लाख यति हो गर्नुपर्ने। यस्तै रिलेटेड एउटा अझ क्वेसन गरौँ है हामीले। क्वेसनहरू गर्नु पऱ्यो, जति क्वेसन गऱ्यो त्यति हामीलाई प्र्याक्टिस हुने हो, किनभने अब त हाम्रो लास्ट लास्ट च्याप्टरमै छौँ नि त इन्कम फ्रम बिजनेस, यसको धेरै गर्ने है हामीले क्वेसनहरू, किनभने यो गऱ्यो भने यसबाट हाम्रो कति मार्क्सको आउँछ? 15 मार्क्सको आउँछ है। सो यस्तो यति क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो कि गर्दा गर्दा हामीलाई कन्ठै भइहाल्छ है। फर्मेट त यादै गर्नु पर्दैन, फर्मेट मैले के भन्दा चाहिँ यादै गर्ने होइन। इन्कम फ्रम इम्प्लोइमेन्ट होस्, बिजनेस होस्, इन्भेस्टमेन्ट होस्, के गर्ने? इन्कम जोड्ने, रिडक्सन घटाउने कुराहरू घटाउने, एक्सेसेबल इन्कम आउँछ, त्यसपछि जे जे रिडक्सन छ त्यो घटाउने, टोटल ट्याक्सेबल इन्कम आउँछ। बुझ्नुभयो? रिडक्सनको छुट्टै पढाइदिएछु, डिडक्सनको के के आउँछ, डोनेसनको त्यो पनि पढाइदिएछु। बुझ्नुभयो? त्यसरी पढ्नु पर्यो है, पढ्नु लिएर पढ्ने नै होइन, रमाइलो गरी गरी पढ्नु पर्यो। प्र्याक्टिस त चाहिन्छ नि। अब एउटा आज यस्तै खालको एउटा क्वेसन गरौँ, त्यसपछि हामी इन्कम फ्रम बिजनेस र टोटल 15 मार्कमा आउने खालको एउटा अझ गरौँ न, एउटा इन्भेस्टमेन्टको अझ गरिहालौँ न, यही प्रोफेसनको एउटा अझ गरौँ, राम्रो हुन्छ हामीलाई। हामीले 2072 क्वेसन नम्बर 11 गऱ्यौँ है भर्खरै। तपाईँलाई मैले त्यो क्वेसन गराएँ नि। 2079को क्वेसन नम्बर 12, त्यो नन बिजनेस चार्जेबल एसेटवाला थियो कि, इन्क्लुडिङ क्यापिटल गेनको कुरा गरेको थियो, त्यसमा गराएँ है मैले। त्यसमा ठिक छ, तपाईँले एउटा किलो त्यो 10,000को क्यापिटल गेनको तपाईँहरूलाई सिकाउनु थियो क्या, त्यसरी भेराइटी अफ क्वेसन गराइरहेको छु तपाईँहरूलाई। हजुर हजुर हजुर, होइन 25% हुँदैन नि, स्ल्याब रेटमा निकाल्नुपर्छ। स्ल्याब रेटमा प्रोफेसर हो भने इन्डिभिजुअल हो नि त, इन्टिटी होइन नि त। इन्टिटी नभएसम्म इन्डिभिजुअल भएपछि स्ल्याब रेट लाग्छ नि त। इन्टिटीमा मात्र 25% है, इन्डिभिजुअल भयो भने त स्ल्याब रेट अनुसार लाग्छ नि, बुझ्नुभयो? अप टु यति गरेर है, क्लियर छ? यो तपाईँलाई 2080को क्वेसन नम्बर 12 गराए कि गराएन हेर्नुहोस् त, त्यो गराएको छैन है, त्यो गरौँ है आज। त्यो ठ्याक्क पनि हुन्छ, तपाईँहरूलाई ठ्याक्क टाइम पनि पुग्छ अनि ठ्याक्क सकिन्छ भने 2082को क्वेसन नम्बर 12 है सृजनाजी, छ नि क्वेसन 2080को क्वेसन नम्बर 12 हेर्नुहोस् त सबैले, आर्टिस्टवाला छ यो, प्रोफेसन अफ आर्टिस्टको छ। हेर्नुभयो सबैले?
Given summarize statement of cash pertain to artist of previous income year. आर्टिस्टको कुरा छ क्या, आर्टिस्टको। हजुर, को कोसँग क्वेसन छ ग्रुपमा हालिदिनुहोस् त। म आज मोबाइलै लिएर बसेको छैन क्या, ग्रुपमा हालिदिनु न क्वेसन। पाउनुभयो सबैले? भन्नुहोस् है। सृजनाजी भेटाइसक्नु यो क्वेसन छ नि? सन्तोषजी, कमलजी, सबैसँग छ है? सरिताजी छ है क्वेसन तपाईँसँग? पठाइदिनुहोस् त, ग्रुपमा हालिदिइहाल्नुहोस् त। सृजनाजी ग्रुप एकजना हालिदिइहाल्नुहोस् त ग्रुपमा कसैले। पठाइसक्नु भयो? ल है, ग्रुपमा आइसकेको रहेछ है क्वेसन, हेर्नु होला त्यहाँबाट। त्यसो भए आज हामी यो क्वेसन गरौँ। के को कुरा हो यो? इन्कम फ्रम इन्भेस्टमेन्ट हो कि प्रोफेसन? पहिला एक लाइन पढेर भन्नुहोस् त मलाई। किन आर्टिस्टको कुरा गरेछ है? आर्टिस्टको कुरा गरेपछि प्रोफेसनको कुरा गरेछ भनेपछि हामी डाइरेक्ट गरौँ है, टाइम नलस गरे। क्यालकुलेसन अफ एक्सेसेबल इन्कम भनौँ है। क्यालकुलेसन अफ एक्सेसेबल इन्कम के गर्नु पर्यो? एक साइडतिर पार्टिकुलर्स, एक साइडतिर रुपिस। के लेख्नु पर्यो? Income from profession. सुरुमा के छ हाम्रो भन्नुहोस् त? ब्यालेन्स ब्रोट डाउन हेर्नु भएन। Receive from script playing, script प्लेइङबाट receive गरेको कति छ? 2,30,000 हो। 2,30,000 होइन, 7 लाख हो है। यसको एडिसनल इन्फर्मेसन केही छ त? एडिसनल इन्फर्मेसन केही छैन। छ, एडिसनल इन्फर्मेसन छ। के भनेछ? स्क्रिप्ट प्ले इन्क्लुड 2,000 relative to 3 years ago income, 3 वर्ष पहिलाको एन्ड एडभान्स कन्सल्टेसन फी छ which is not shown in above receipt account भनेछ। एउटा कन्सल्टेसन फी रिसिप्ट पेइङमा के छ? 2,000 के छ पहिलाको छ भने त्यो के हो? हामी जहिले पनि क्यास बेसिसमा गर्छौँ, एकुरल बेसिसको गर्दैनौँ भनेर कति राख्छौँ है? 7 लाखको। यो बुझ्नुभयो कमलजी, सन्तोषजी, सरिताजी बुझ्नुभयो 7 लाख किन राखेको? भन्नुहोस् त। जस्तो हामीले गर्दाखेरि जहिले पनि कुन बेसिसमा गरेर गर्छौँ? अहिले क्यास बेसिसमा गर्दैनौँ। तर यसमा एडिसनल इन्फर्मेसनमा के छ? 2,000 कुरा के छ? इन्क्लुड गरेको छैन। कहिलेको हो? 3 वर्ष पहिलाको हो भनेर पाउनु पर्ने थियो, पाएको छैनौँ। एकुरल बेसिसमा भयो कि भएन भन्नुहोस् त? त्यसैले हामीले त्यो 2,000 लेस 2,000 एड गर्नु पर्थ्यो, तर यो एकुरल बेसिसमा भएको कारणले हामीले गरेनौँ है, क्यास बेसिसमा गर्छौँ नि त हामीले। किनभने आर्टिस्ट यो हामीले income from business invest profession गर्दाखेरि जहिले पनि क्यास बेसिसमा गर्छौँ, बुझ्नुभयो? आएको गएको क्यास बेसिसमा गर्छौँ। त्यो दिएछ 2,000 इन्क्लुड गरेर एकुरल बेसिसवाला, त्यसरी इन्क्लुड गरेको हो, बुझ्नुभयो? अब रिसिप्ट फ्रम के छ? सबैले बुझ्नुभयो सृजनाजी? हजुर।
यदि यहाँ 3 इयर्स एगो नभनेर भनेको भए तपाईँले के गर्नुहुन्थ्यो? 2000 एड गर्नुपर्थ्यो, बुझ्नुभयो? अब के छ? रिसिभ फ्रम डान्सिङ ट्रेनिङ कति छ? 3 लाख। यसको एडिसनल इन्फर्मेसन केही छ त? केही छैन। भने अर्को के छ हाम्रो? Consultation fee. Consultation फीमा पहिला हेर्नुहोस् के छ। कन्सल्टेसन फी आफ्टर टिडिएस दिएछ है। भनेपछि आफ्टर टिडिएस दिएछ भने पहिले हाम्रो के हुन्छ? 85,000 divide by 85% गर्नुहोस् न, डाइरेक्ट डिभाइड गर्दा पनि हुन्छ, पर्सेन्ट माथि जाँदा इन्टु हन्ड्रेडै हुन्छ, बुझ्नुभयो? अब यसमा एडिसनल इन्फर्मेसन केही दिएको छ त यसको? कसले फोन गरेर थिएँ? के छ भन्दाखेरि कन्सल्टेसन फीको बारेमा छ, के दिएछ? एडभान्स कन्सल्टेसन फी, एडभान्समा तिरेछ कति? कन्सल्टेसन फी भनेको 20,000, जुन रिसिप्ट एकाउन्टमा एड भएको छैन, नट सोन छ भने चाहिँ 20,000 के गर्नु पर्यो? एड गर्नु पर्यो, बुझ्नुभयो? अब यो गर्नुहोस् त कति भयो? अरू कुनै छ त? अरू केही छैन भनेपछि एक कति भयो? 1 लाख। यहाँसम्म क्लियर छ सरिताजी, सृजनाजी, कमलजी, सबैलाई क्लियर छ? अब के छ त्यसपछि? Dividend receipt. Dividend receipt के हुन्छ? फाइनल होल्डिङ आउँदै आउँदैन है। यति त गर्दा गर्दा थाहा पाउनु होला नि। अब इन्ट्रेस्ट अन इन्भेस्ट, अर्को के छ? Interest on investment. Interest on investment भनेपछि इन्भेस्टमेन्टको कुरा हो, त्यसलाई सर्कल लगाएर राख्नुहोस् है। यसमा गर्दैनौँ, केमा गर्छौँ? इन्भेस्टमेन्टमा। क्याजुअल इन्कम आउँछ त? आउँदै आउँदैन। के भनेपछि क्याजुअल इन्कम, पार्ट टाइम आउँदै आउँदैन। अरू के छ? अदर प्रोफेसनल इन्कम छ भने यो त आउँछ, प्रोफेसनलसँगै कुरा हो। अदर प्रोफेसनल इन्कम कति छ त? यसको एडिसनल इन्फर्मेसन छ त? हेर्नुहोस् त पहिला। हो, दिएछ। अदर प्रोफेसनल इन्कममा के भनेको छ? अदर प्रोफेसनल इन्कम इन्क्लुड 5,000 bad debt recover which is not allowed for deduction previously. 5,000 include छ ब्याड डेप्ट जुन डिडक्सन प्रिभियसली एलाउड गरेको छैन। भनेपछि के गर्नु पर्यो? माइनस 5,000 लेस गर्नु पर्यो। भनेपछि कति भयो? 70,000। बुझ्नुभयो नि यो? अब भनेपछि अरू कुनै हाम्रो इन्कम छ त यसको? छैन। भनेपछि यो के आयो? Gross income from profession आयो हाम्रो। कति आयो जोड्नुहोस् त? 7 10 11 11 12 लाख कति? 7 3 10 11,90,000 भयो है। 11,90,000, 7 3 10 11, 11,90,000। अब यसबाट के गर्नु पर्यो? लेस गर्नु पर्यो। के गर्नु पर्यो? लेस। एलाएबल डिडक्सन। एलाएबल डिडक्सनतिर हेर्ने बित्तिकै हामीले कतातिर जानु पर्यो? पेमेन्ट साइड हेर्नु पर्यो। के छ पहिला? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसतिर छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कुनै एडिसनल इन्फर्मेसन छ? छैन। भनेको जति छ त्यति नै गर्छ। तपाईँहरूको एडमिनिस्ट्रेटिभ एक्सपेन्स कति छ? 50,000 भनेपछि 50,000 घट्ने भयो। अफिस इक्विपमेन्ट पर्चेस छ, अफिस इक्विपमेन्टको पर्चेस छ 1,80,000 भनेपछि के आउँछ भन्नुहोस् त? बोल्नु न त, के हो?
क्वेसन त ग्रुपमा हालिदिनु भएको छ त। जस्तो मैले पढिरहेको छु त, पेमेन्ट साइडमा के छ भन्दाखेरि अफिस इक्विपमेन्ट पर्चेज चैत्रमा पर्चेज गरेछ कति भन्दाखेरि 1,80,000 अफिस इक्विपमेन्ट पर्चेज गरेछ चैत्रमा भनेपछि डिप्रिसिएसन कति पर्सेन्ट लाग्छ भन्नुहोस् त? हो, 2/3। कति पर्सेन्ट लाग्छ? अफिस इक्विपमेन्ट हो भने कति पर्सेन्ट लाग्छ? हो, यति लगाउनु पर्यो डिप्रिसिएसन। हो, भनेपछि कति आयो यो गर्दाखेरि? 1,80,000को 2/3 इन्टु 25% गर्दाखेरि कति आयो? 30,000। यसरी बुझ्नु पर्यो है। त्यसपछि के छ? कम्युनिकेसन एक्सपेन्स छ। कम्युनिकेसन एक्सपेन्स दिएछ है, कम्युनिकेसन एक्सपेन्सेस दिएछ। कम्युनिकेसन एक्सपेन्सेस कति दिएछ? 30,000 दिएछ। 30,000 दिएछ। एडिसनल इन्फर्मेसन छ त? छैन भनेपछि यो 30,000 आउने भयो। स्यालेरी टु एसिस्टेन्ट छ भने त्यो घट्ने भयो। स्यालेरी टु एसिस्टेन्ट यसको एडिसनल इन्फर्मेसन छ त? छैन भनेपछि कति आयो? 1,80,000 जतिको त्यति। अब के छ? Life insurance. Life insurance छ भने के गर्नु पर्यो? सर्कल लगाउनु पर्यो। के गर्नु पर्यो? सर्कल लगाउनु पर्यो। लाइफ इन्सुरेन्सलाई के गर्नु पर्यो? सर्कल लगाउनु पर्यो। त्यो यता अहिले घट्दैन। त्यसपछि के छ कमलजी हेर्नुहोस् त, रिसर्च एन्ड डेभलपमेन्ट भनेको छ। के भनेछ? रिसर्च एन्ड डेभलपमेन्ट को हो। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट कतिखेर घटाउने? Accessible income from before profession निकाल्नुभन्दा अगाडि सबै जोडेपछि बल्ल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाउने हो है। अहिले नगरौँ, त्यसलाई पनि सर्च लगाउनुहोस्। अर्को के छ? Office rent. Office rent कति छ हेर्नुहोस् त? 50,000। ए अफिस रेन्ट 1,20,000, सरी, जतिको त्यति गयो 1,20,000। अरू के छ अफिस रेन्ट पछि? वाटर इलेक्ट्रिसिटी एक्सपेन्सेस भनेपछि त्यो लेख्नु पर्यो। वाटर इलेक्ट्रिसिटी एक्सपेन्सेस लेख्नु पर्यो। कति छ वाटर इलेक्ट्रिसिटी एक्सपेन्सेस? कति छ तपाईँको? 30,000। तर यसमा एडिसनल इन्फर्मेसन दिएछ, दिएछ। इक्वल्ली भनेछ भनेपछि कति हुने भयो? 30,000को 1/2 भनेपछि कति हुने भयो? 15,000। यो त पहिला पनि गरेको एडिसनल इन्फर्मेसनहरू त्यही मात्र आएको छ है। अरू के छ? Refreshment expenses. Refreshment expenses कति दिएछ तपाईँको हेर्नुहोस् त? 20,000 भनेपछि 20,000। अरू कुनै एक्सपेन्स छ त यसमा? छैन भनेपछि यो घटाएपछि के आउँछ? एक्सेसेबल इन्कम फ्रम प्रोफेसन। तर यसमा के हामीले गरेको छैन एउटा बिफोर के आउने भयो? रिसर्च एन्ड डेभलपमेन्ट कस्ट है, रिसर्च आरएनडी है। त्यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट नभनेको भए यही एक्सेसेबल इन्कम हुन्थ्यो तपाईँको टोटल 7,45,000 यही। अब रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेछ भने पहिला यो घटाएर अनि बल्ल जस्तै यसमा क्वेसनमा पल्युसन कन्ट्रोल कस्ट दिएको भए, जस्तो research and development cost, pollution control cost यो होइन, एक्सेसेबल इन्कम निकाल्नुभन्दा पहिले घटाइन्छ, बुझ्नुभयो? तर यसमा पल्युसन कस्ट दिएको छैन, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हुँदैछ। त्यसैले हामीले के गर्यौँ? एक्सेसेबल इन्कम मानेनौँ, के गरौँ? पहिला घटाएर अनि बल्ल आएको इन्कमलाई के गर्ने? एक्सेसेबल इन्कम फ्रम प्रोफेसन मान्ने, बुझ्नुभयो? त्यति मात्र फरक छ, अरू केही फरक छैन है। भनेपछि आरएनडी कस्ट घटाउने कुन कस्ट हो? Research and development cost. यो निकाल्नलाई के गर्नु पर्यो भन्नुहोस् त? अस्ति हामीले गराएको थियौँ एउटा क्वेसन, 50% अफ यही 7,45,000 और एक्चुअल कति छ? 50,000। कुन थोरै हुन्छ भन्नुहोस् त? 7,45,000को 50% गर्दाखेरि कति आयो? 7,45,000को 50% त धेरै नै हुन्छ होला, 3,72,500 आयो।
भनेपछि कुन थोरै भयो? यही 50,000। भनेपछि यही 50,000 लेस हुन्छ। अब यो लेस भएपछि घटाउनुहोस् त। अब यो घटेपछि के आयो तपाईँहरूको? एक्सेसेबल इन्कम फ्रम के आउने भयो? एक्सेसेबल इन्कम फ्रम प्रोफेसन आउने भयो। यदि यो बिफोर रिसर्च डेभलपमेन्ट कस्ट गरेको भए यही तपाईँको एक्सेसेबल इन्कम हुँदै थियो, बुझ्नुभयो? जस्तो डिप्रिसिएसनमा के दिएछ, कुन के पर्चेस गरेछ हेर्नुहोस् त, पर्चेस गरेछ त्यसैले त डिप्रिसिएसन लाग्यो, एक्सपेन्समा दिएछ नि त। के गरेछ? अफिस इक्विपमेन्ट पर्चेस गरेछ। अफिस इक्विपमेन्ट कति पर्चेस गरेछ? 1,80,000। भनेपछि त्यो 1,80,000मा डिप्रिसिएसन हामीले क्यालकुलेट गर्ने हो, पर्चेस गरेकैमा लाग्ने हो। त भनेपछि अफिस इक्विपमेन्ट कुन ब्लकमा पर्छ पहिला त्यो भन्नुहोस्। भनेपछि बी ब्लकमा कति पर्सेन्टेज लाग्छ? 25% हो। भनेपछि 25% लगायो। तर कहिले पर्चेस गरेछ? चैत्रमा। चैत्रमा गरेछ भने हामीले एडिसन अब्जर्भ पढेको थियो नि त, यतिदेखि यति भयो भने 1/3, यतिदेखि यति महिना भयो 2/3, यो महिनादेखि यो महिना भयो 3/3 थर्ड। बुझ्नुभयो? त्यो रेकर्डेड भिडियो युट्युब च्यानलमा गएर हेर्नु होला, त्यहाँ भेटाइहाल्नुहुन्छ नि तपाईँले है। त्यसरी गर्दा एउटा 1/3 महिना जस्तो वैशाखदेखि असारसम्म 3/3, त्यसपछि 1/3। त्यति भएपछि भयो। तैपनि म तपाईँलाई अहिले लास्टमा लेखाइदिन्छु, अहिले यही क्लासको लास्टमा यो गराएपछि म लेखाइदिन्छु त्यो एकपटक। अब एक्सेसेबल इन्कम फ्रम प्रोफेसन सकेपछि के आयो तपाईँको? Income from investment. Income from investment. Income from इन्भेस्टमेन्टमा कति छ हेर्नुहोस् त। इन्कम इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट मात्र आउने भए कति छ त? भनेपछि 1,20,000 आयो। के एक्सपेन्स छ त यसमा? छैन है। छैन भनेपछि मैले यो डाइरेक्ट लेखिदिएँ है, एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट है। एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेपछि कति भयो? 1,20,000 भयो। अब के निकाल्ने? Taxable income. Calculation of taxable income. Particulars rupees. के के छ एक्सेसेबल इन्कम? एउटा प्रोफेसन छ, कति छ? कति छ? 6,95,000। 6,95,000 भयो। अब एउटा के भयो? एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भयो है। कति छ? 1,20,000। यो टोटल जोड्दाखेरि कति हुन्छ? टोटल इन्कम आउने हो। Total accessible income. Total accessible income जोड्दाखेरि कति भयो? 8,15,000। 8,15,000। अब लेस के गर्ने? रिडक्सन गर्नु पर्यो। के के रिडक्सन छ यो नम्बरमा भन्नुहोस् त।
के छ? पहिला life insurance premium maximum कति छ हेर्ने, यसको 40, एक्चुअल कति छ? यो दुईटामा लोवर कुन छ? 35,000 भनेपछि 35,000 भयो। अरू के छ लाइफ इन्सुरेन्स प्रिमियम पछि? डोनेसन छ। डोनेसन कसलाई? हजुर, बिल्डिङको इन्सुरेन्स हुन्छ, किन बिल्डिङको घरको पनि त इन्सुरेन्स त हुन्छ नि त। के भन्न खोज्नु भयो? म त बिर्स कन्फ्युज भयो, तपाईँले के भन्न खोज्नु बुझ्नै बुझेन। इन्सुरेन्स प्रिमियम अन बिल्डिङ 15,000, त्यो कहीँ पनि जाँदैन। अब के छ यो डोनेसन टु ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनमा के के लाग्छ भन्नुहोस् त, के के हेर्ने भन्नुहोस्। 5% अफ केमा लाग्छ भन्नुहोस् त? एउटा एक्चुअल कति छ? 40,000। मोनिटरी लिमिट कति हुन्छ? 1 लाख। यो 5% अफ कति गर्नुहुन्छ मलाई त्यो भनिदिनु न। अँ, भन्नुहोस् त, भन्नुहोस्, 7,45,000 प्लस हो 1,20,000। 7,45,000 प्लस 1,20,000 गरेर कति हुन्छ? 8,65,000मा लाग्छ है, 8,65,000। यो के के को हो? एउटा 7 लाख प्लस एउटा 1,20,000 है, यो चाहिँ सम्झिनु होला। यो चाहिँ भनेपछि यो लोवर चाहिँ यसको 40,000 आउँछ है लोवर। यो बुझ्नुभयो 7 लाखमा किन लाग्यो? खास गरी एक्सेसेबल इन्कममा लाग्छ। तपाईँ 5% of adjusted taxable income हो। खास गरी एडजस्टेड ट्याक्सेबल इन्कममा के छ? इन्कम फ्रम प्रोफेसनमा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाएको छ भने त्यो नघटाउनुभन्दा पहिलेको हो, त्यसैले 7,45,000मा लाग्यो। अर्को के छ? एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा 1,20,000, त्यसमा केही छैन भने त्यो 1,20,000 आउँछ। सो 7 लाख प्लस 1,20,000 गरेर है, क्लियर छ है? अर्को के छ? Insurance premium on building. Insurance premium on building कति दिएछ? हेर्नु कति घटाउनुहुन्छ भन्नुहोस् त, दिमाग लाउनुहोस्, सानो दिमाग लाउनुहोस्, दिमाग लाउनुहोस्, भन्नुहोस् भन्नुहोस्।
ब्रेन स्टर्मिङ गर्नुहोस्, ब्रेन स्टर्मिङ। हजुर। अँ। मैले इन्सुरेन्स प्रिमियम बिल्डिङको गराएकै छैन तपाईँहरूले, त्यसैले तपाईँहरूले नबुझे। यसमा एक्चुअल र मोनिटरी लिमिट 5,000 दिए हुन्छ, म्याक्सिमम 5,000सम्म घटाउन मिल्छ। जस्तै यसमा 40,000 घटाइन्छ नि त, मैले यही भनिदिएँ है तपाईँहरूलाई, झुक्किनुहुन्छ होला। यस्तो एक्चुअल कति छ? 15,000। यसको म्याक्सिमम 5,000 है, हो 5,000 बिल्डिङको केसमा। भनेपछि लोवर जुन छ त्यही घटाउने हो भनेपछि लोवर 5,000 आउँछ है। यो मैले तपाईँलाई गराएको थिएन, मैले पनि हेरिरहेको थिएँ, गराएको रहेनछु। त्यसैले तपाईँलाई यो कहीँ कहीँ छुट्या छ भने यस्तो टिपेर राख्नुहोस् न है। अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो है, त्यसैले अघि मैले नभन्नु कारण के हो, अघि झुक्किनुहुन्थ्यो भनिदिएको भए, बुझ्नुभयो? त्यसैले भनेको थिएन मैले। भनेपछि ट्याक्स लाइबिलिटी कति आयो तपाईँको? टोटल ट्याक्स लाइबिलिटी 7,35,000 कसरी भयो? ए अँ, 7,35,000। अब के निकाल्ने? अब ट्याक्स लाइबिलिटी निकाल्ने। ट्याक्स लाइबिलिटी होइन, प्र्याक्टिस कम पुगेर अरू के होइन है, गर्न सक्नुहुन्छ। अप टु 5 लाखमा कति? 0% भनेपछि कति भयो? निल। त्यसपछि कतिमा लगाउने? 2 लाखमा 10% भनेपछि 20,000। 5 2 7 लाख आयो, बच्यो कति? 35,000। कति लगाउनु पर्यो? भनेपछि यो कति भयो? 7,000। टोटल कति भयो? टोटल ट्याक्स पेबल कति भयो? त 27,000 है। भनेपछि यसमा लेस के गर्नु पर्यो? Advance tax. Advance tax कति छ? त्यो कन्सल्टेसन फीमा तिरेको थियो त एडभान्स ट्याक्स, हेर्नुहोस् त। आफ्टर टिडिएस गरेको थिएनौ कन्सल्टेसन फीमा 85,000मा? त्यो 85,000 रिप्रेजेन्ट 85 थियो। अब हामीलाई चाहियो कतिमा? 15मा चाहिएन एडभान्स ट्याक्सको। एडभान्स ट्याक्स त घटायो त्यहाँ त्यो भएको थियो नि त। सो यो 15,000 घटाउनु पर्यो है। भनेपछि टोटल कति भयो? 12,000 ट्याक्स पेबल है। बुझ्नुभयो? एडभान्स ट्याक्स घटाउने है लास्टमा चाहिँ। यति हो है हाम्रो क्वेसन। होमवर्क दिउँ तपाईँहरूलाई? होमवर्क दिउँ कि म डाइरेक्ट एउटा भोलि बिजनेसको गराउँछ? यो क्वेसनको फर्मेट, यो क्वेसनको फर्मेट के छैन, इन्कम जोड्ने, इन्कमबाट डिडक्सनहरू घटाउने, एक्सेसेबल इन्कम आउँछ, तर before research and development cost, pollution cost आउँछ।
त्यो घटाइसकेपछि बल्ल के आउँछ? हाम्रो एक्सेसेबल इन्कम आउँछ, बुझ्नुभयो? खालि नर्मल हुन्छ, म बुझाइदिइरहेको छु। के गर्नु पर्यो? इन्कमबाट एक्सपेन्स घटाउने, सिम्पली कुरा, इन्कमबाट एक्सपेन्स घटाउने। के आउँछ? इन्कमबाट एक्सपेन्स घटाएपछि तपाईँको एक्सेसेबल इन्कम अथवा एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ, बुझ्नुभयो? त्यसलाई भनिन्छ एडजस्टेड ट्याक्सेबल इन्कम। भन्नाले के हो भन्दाखेरि जस्तै before pollution cost, before research and development cost आउला, त्यो भनेको एडजस्टेड ट्याक्सेबल इन्कम हो, बुझ्नुभयो? त्यो आएपछि बल्ल हामीले रिडक्सन डिडक्सन अथवा केही छ त्यो गएर घटाइसकेपछि बल्ल के आउँछ? एक्सेसेबल इन्कम आउने हो। जस्तै एडजस्टेड ट्याक्स इन्कम र एक्सपेन्स घटायो भने एडजस्टेड आउने हो, बुझ्नुभयो? एडजस्ट गरेर राख्नु। त्यसपछि त्यसमा तपाईँको जुन research development cost, pollution control cost छ, यो घटायो भने के आउने हो? एक्सेसेबल इन्कम आउने हो, बुझ्नुभयो कमलजी? कसले सुन्नुभएको थियो? त्यो एक्सेसेबल इन्कम आइसकेपछि सबैको एक्सेसेबल इन्कम निकाल्ने, प्रोफेसन, इन्भेस्टमेन्ट, इम्प्लोइड जेको पनि होस्, त्यो निकालिसकेपछि बल्ल हामीले रिडक्सन गर्ने, रिडक्सन छ कि डोनेसन छ कि के छ त्यो घटाउने, त्यो घटाएपछि तपाईँको ट्याक्स लाइबिलिटी निस्किन्छ, बुझ्नुभयो? इन्कमबाट एक्सपेन्स घटाउने एडजस्टेड आउँछ,